नमस्कार सम्पूर्णमा। मेरो आवाजमा वाचन गरिएका कथाहरू मन पराइदिनु भएकोमा तपाईंहरुलाई धेरै धेरै धन्यवाद। आज पनि मैले अर्को रोचक कथा लिएर आएकी छु। आजको कथाको शीर्षक हो आमा र लाटो छोरा। सुरु गरौँ है त आजको कथा। एकादेशमा एउटा गाउँ थियो। गाउँमा एकजना अधवैसे महिला थिइन्। उनको एउटा मात्र छोरा थियो। उसको छोरा राम्रोसँग बोल्न सक्दैनथ्यो। उसको बोली तोते अनि अस्पष्ट थियो। यी लाटोका आमा छोरा दुःख सुख गरेर दिन गुजारा गरिरहेका थिए। आमा दिनदिनै बुढी हुँदै गइरहेकी थिइन्। उनलाई घरको काम गर्न गाह्रो हुँदै गइरहेको थियो। त्यसैले एक दिन छोराको बिहे गरिदिनु पर्यो भन्ने सोचेर गाउँभरि केटी माग्दै हिँडिन्। तर कसैले पनि उनको छोरालाई केटी दिन मानेनन्, किनभने गाउँका सबैलाई यो राम्रोसँग बोल्न सक्दैन भन्ने थाहा थियो। यसरी केटी नपाएपछि निराश हुँदै घर फर्किन् र छोरालाई मैले गाउँभरि केटी खोज्दै हिँडेँ, तर कसैले पनि आफ्नी छोरी दिन मानेनन्। त्यसैले अब तिमी आफैले केटी खोज भनेर आमाले छोरालाई भन्छिन्। अनि लाटोले भन्छ, आमा मैले केटी कसरी खोज्ने हो नि? अनि आमाले छोरालाई भन्छिन्, छोरा बिहान पानी भर्ने पँधेरामा जाऊ, त्यहाँ राम्रा राम्रा केटीहरू भेला भएका हुन्छन्। ती मध्येका कुनै एउटा केटीलाई सानो ढुङ्गाले हान, अनि केटीले तिमीलाई हेर्छे, अनि तिमी मुसुक्क मुस्कुराउनु, अनि ऊ पनि तिमीलाई देखेर मुस्कुराउँछे, अनि तिमीहरू दुवैजनाको बिहे गरौँला। आमाको यति कुरा सुनिसकेपछि लाटो मस्त निन्द्रामा निदाउँछ अनि भोलिपल्ट उठ्ने बित्तिकै बिहानै पँधेरातर्फ लाग्छ। नभन्दै पँधेरामा एउटा सुन्दरी केटीले पानी भर्दै थिए। लाटोले पर बसेर सानो ढुङ्गाले हान्दै जिस्क्याउँछ, तर केटीले फर्केर हेर्दै हेर्दिन। अनि लाटोले फेरि अर्को ढुङ्गा टिपेर हान्छ। त्यो बेला पनि त्यो केटीले उसलाई हेर्दै हेरिन। त्यसपछि भने लाटोलाई निकै रिस उठ्छ। उसले ठुलो ढुङ्गा उठाएर उसको टाउकोमा प्रहार गर्छ। त्यो केटी त्यो ठुलो ढुङ्गाले लागेर त्यहीँ बेहोस भएर ढल्छे अनि त्यहीँ मर्छे। त्यसपछि लाटोले डराउँदै त्यो केटीलाई त्यही धाराको अलि पर खाल्टो खनेर पुरिदिन्छ र घरमा फर्किन्छ। घरमा फर्किँदा झन्डा झन्डै साँझ परिसकेको थियो। आमाले प्रश्न गर्दै सोध्छिन्, किन यति अबेला गरेको छोरा? अनि खोइ त केटी? कुनै पनि केटी भेटिनस् तैँले? लाटोले भन्यो, आमा हजुरले भने जस्तै गरे। सानो ढुङ्गाले हानेको केटीले मलाई हेर्दै हेरिने, अनि ठुलो ढुङ्गा टिपेर हानेको त ढुङ्गाले लागेर केटी मरी। अनि आमाले डराउँदै भने, अनि के गर्यौ त? पँधेराको अलि पर खाल्टो खनेर पुरिदिए। छोराको कुरा सुनिसकेपछि आमालाई निकै चिन्ता पर्दछ अनि छोरालाई हतार हतार खाना खुवाएर सुत्न लगाउँछिन् र आफू भने सोच्न थाल्छिन्, पक्कै पनि त्यो केटी यही गाउँकी हुन सक्छ। भोलि त्यो केटीलाई खोज्दै खोज्दै आउनेछन् अनि मेरो यो सोझो छोराले सबै बताउनेछ अनि समस्यामा परिनेछ। यसरी सोच्दै सोच्दै जाँदा उनको मनमा एउटा उपाय आउँछ। त्यस दिन उनको घरमा एउटा बुढी बाख्री मरेकी थिए। त्यसपछि उनले आधी रातमा त्यो बाख्रालाई घिसार्दै घिसार्दै पँधेराको छेउमा लगिन्। उनलाई कसैले पनि देखेको थिएन। उनले हतार हतार ती केटीलाई पुरेको खाल्टो खन्न थालिन् र केटीलाई बाहिर निकालिन् अनि त्यही खाल्टोमा त्यो मरेको बुढी बाख्रीलाई पुरिदिइन् अनि ती केटीलाई लगेर खोलामा बगाइदिइन्। त्यसपछि घरमा आएर चुपचाप सुतिन्। भोलिपल्ट बिहानै ती केटीका बाबुले आफ्नी छोरीलाई खोज्न गाउँभरि सोच्दै सोध्दै खोज्दै हिँडे। ती केटीका बाबु गाउँका मुखिया थिए। गाउँका सबैजना ती मुखियादेखि डराउँथे। यसरी सोध्दै खोज्दै गर्दा ती मुखिया लाटो आमा छोराको घरमा आइपुगे र लाटोलाई सोधे, ए लाटो, मेरो छोरीलाई देखेको थिइस्? अनि लाटोले जवाफ दियो, अँ, मैले ऊ पर पँधेरामा पानी भरिराखेको देखेको थिएँ अनि मैले खाल्टोमा पुरिदिएँ भनेर जवाफ दिन्छ। अनि मुखिया नपत्याउँदै यताउता हेर्छन् र भन्छन्, होइन, यो लाटोले के भन्छ? ल ल खोइ कोदालो लिएर हिँड, तैँले कहाँ पुरेको हो मेरो छोरीलाई, लौ देखाइहाल भन्दै लाटोलाई लिएर मुखिया पँधेरातर्फ लाग्छन्। पँधेरा पुगेपछि लाटोलाई खाल्टो खन्न लगाउँछन् मुखियाले। लाटो पनि खाल्टो खन्दै खन्दै जान्छ। यसरी खन्दै खन्दै जाँदा बाख्राको दुईवटा सिङहरू देखिन्छन् अनि लाटो छक्क पर्छ र मुखियालाई सोध्छ, मुखिया मुखिया बा, हजुरको छोरीको सिङ छ? मुखिया रिस उठ्दै भन्छन्, के भन्छ यो मान्छेले? मान्छेको पनि कतै सिङ हुन्छ? खुरुखुरु खन अझै। त्यसपछि लाटो पनि फेरि खन्दै खन्दै जान्छ। खन्दै खन्दै जाँदा फेरि उसले पुच्छर देख्छ। फेरि मुखियाको अनुहारमा हेर्दै भन्छ, मुखिया बा, तपाईँको छोरीको पुच्छर पनि छ? त्यसपछि मुखियालाई निकै रिस उठ्छ। ऊ त्यहाँबाट जुरुक्क उठेर आफ्नो घरतर्फ लाग्छन् अनि लाटो पनि आफ्नो घरतर्फ लाग्छ। घर पुगिसकेपछि लाटोको आमालाई अब यसले केटी खोज्न सक्दैन, म आफै केटी खोज्नु पर्यो भन्दै आफ्नो गाउँभन्दा पर सात गाउँकी केटी खोजेर बिहे गरिदिए। बिहे गरेपछि जीविका राम्रोसँग चल्दै थियो। एक दिनको कुरा हो, बुहारी माइत जान्छु भनेर हिँडिन्, तर धेरै दिन बितिसक्दा पनि उनी घरमा फर्केर आएनन्। त्यसपछि आमाले छोरालाई बुहारी लिन जाऊ, यतिका दिनसम्म पनि बुहारी घर फर्केर आएनन् भन्दै छोरालाई बुहारी लिन ससुराली पठाउँछिन्। लाटो पनि आफ्नो श्रीमती लिन भन्दै ससुरालीतर्फ लाग्छ। हिँड्दा हिँड्दै ऊ धेरै थाक्छ, खुट्टा दुख्छ, भोक पनि लाग्छ। सबै कुराले सताएपछि ऊ रुँदै हिँड्दा हिँड्दै गर्छ र परबाट हिँड्दा हिँड्दै गर्दा बिहेको जन्तीहरू आउँदै थिए। यता लाटो खुट्टा दुखेर भोकले रुँदै हिँडेको थियो। यसरी जन्तीहरूले लाटोलाई रुँदै हिँडेको देखेर एकजनाले उसलाई गालोमा पिट्छन् अनि लाटाले झन् रुँदै भन्छ, मलाई किन पिटेको? अनि जन्तीहरूले भन्छन्, हामी यसरी खुसियाली मनाउँदै हिँडेको बेला त किन रुँदै हिँड्छस्, हाँस्दै हिँड भन्दै गाली गर्छन्। त्यसपछि बिचरा लाटो उनीहरूले भने जस्तै हाँस्दै हाँस्दै जान्छ। यसरी हाँस्दै हाँस्दै जाँदा फेरि अलि परबाट मलामीहरू लास लिएर आइरहेका हुन्छन्। यता लाटो हाँस्दै हाँस्दै हिँडिरहेको हुन्छ। यो देखेर मलामीहरू मध्येको एकजनालाई फेरि रिस उठ्छ अनि उसले आएर लाटोलाई फेरि गालामा एक झापड हानिदिन्छ।
अनि लाटो बिचरा गाला मुसार्दै अचम्म मान्दै सोध्छ, मलाई किन हानेको? अनि मलामीहरूले भन्छन्, हामीले यस्तो दुःखमा रुँदै लास बोकेर हिँडेका छौँ अनि त हाँस्दै हिँड्ने, रुँदै आफ्नो बाटो जा भन्दै लाटोलाई थर्काउँछन्। त्यसपछि लाटोले सोच्न थाल्यो, म हाँस्दै हिँड्दा पनि मलाई पिट्छन्, म रुँदै हिँड्दा पनि मलाई पिट्छन्, अब मैले के गर्ने होला? त्यसपछि बिचरा लाटो सोझो थियो। उसले अब म रुँदै हाँस्दै हिँड्छु भनेर ऊ घरि रुँदै घरि हाँस्दै हिँड्न थाल्छ र ससुराली पुग्छ। यता ससुरालीमा ज्वाइँ आइपुग्नुभयो भनेर राडी काम्लो ओछ्याएर उनलाई निकै स्वागत गर्छन्। सासु आमाले पनि भान्सामा विभिन्न मिठा मिठा परिकारहरू पकाउँछिन्। ससुरा र ज्वाइँ बसेर कुराकानी गर्न लाग्छन्। यता लाटाकी आमाले बिचरा लाटो कुरा गर्न जान्दैन भनेर उसलाई सबै कुरा सिकाएर पठाएकी थिइन्। बाबु, तिमी धेरै कुरा नगर्नु, कुरा गर्दै गर्दा कहीँ कतै कतिखेर बेसै भयो भन्नु, कतिखेर कठै बरा भन्नु, धेरै नखानु भन्दै सबै कुरा सिकाएर पठाएकी हुन्छन्। अनि यता ससुराले कुरा गर्दै जाँदा भन्छन्, बाबु यसपालि त कान्छी छोरीले एसएलसी पास गरिनि। अनि बिचरा लाटोले त्यति बेला आफ्नी आमाले सिकाएको कुरा याद गर्छ र कठै बरा भनेर जवाफ दिन्छ। त्यसपछि ससुरा छक्क पर्दछन्, केही बोल्दैनन्। फेरि एकछिनपछि ज्वाइँ बाबु, यसपालि त हाम्रो निकै बिजोग भयो नि, अस्ति भर्खर ब्याएको लैनो भैँसी मर्यो भन्दै सुनाउँछन्। फेरि लाटाले कुरा गर्न जान्दैन अनि बेसै भयो भनेर जवाफ दिन्छ। ससुरालाई अचम्म लाग्छ, होइन किन होला, जस्तो कुरा गरे पनि उल्टो उल्टो जवाफ लगाउने। नयाँ ज्वाइँ हुन्, भर्खरै विवाह भएको, रिसाउन पनि भएन। त्यसपछि ससुराले खासै कुरा नै गरेनन्, त्यतिकै बस्छन्। यत्तिकैमा भित्रबाट सासूले भान्सा तयार भयो, खाना खान आउनुहोस् भन्दै बोलाउँछिन्। दुवैजना हात धोएर खाना खानको लागि तयार हुन्छन्। सासूले ज्वाइँको लागि भनेर दाल, भात, तरकारी, अचार, दुध, दही, घिउ विभिन्न परिकारहरू तयार पारेकी थिइन्। लाटोलाई पनि निकै भोक लागेको थियो। उसले सबै परिकारहरूलाई एउटै थालमा खन्याएर खानको लागि मुस्न लाग्छ। अनि खाना मुसेर खाना मात्र के लागेको थियो अनि उसलाई आफ्नी आमाले भनेको याद आयो, बाबु ससुरालीमा धेरै नखानु, लाज हुन्छ। त्यसपछि बिचरा सोझो लाटोले आमाले धेरै नखानु लाज हुन्छ भनेको सम्झेर मुसेको खाना पनि खाँदै नखाई त्यत्तिकै छोडेर उठ्दछ। त्यसपछि फेरि सासु ससुरा दङ्ग पर्छन् अनि सोध्छन्, पक्कै पनि ज्वाइँले बाटोमा खाएर आउनु भएको होला, त्यसैले उहाँलाई भोक नै लागेन र खाना खानु भएन भन्ने सोच्छन् र केही बोल्दैनन्। त्यसपछि ज्वाइँलाई सुताउने कोठाको बन्दोबस्त गर्न लाग्छन्। ज्वाइँलाई सुताउन कोठाको बन्दोबस्त गरेर कोठातर्फ लग्छन् अनि छेउको कोठामा आफूहरू पनि सुत्छन्। दिनभरि लामो बाटो हिँडेको थकान, केही नखाएको खाली पेट लिएर लाटो सुत्नै सक्दैन। भोकले निकै छटपटी हुन्छ। अनि ऊ सुत्न नसकेपछि उठेर यताउता खानेकुराहरू खोज्न थाल्छ। पुरानो सानो ढुङ्गा र माटोले बनाएको घर, साना साना खटप्वालहरू थिए घरमा र त्यही खटप्वालमा उसले खानेकुरा खोज्दै जाँदा दुईवटा अन्डा भेटाउँछ। त्यसपछि दुईवटा नै अन्डा टिप्छ। तर त्यही बेला हातमा रहेको थाल भुइँमा खसेर ठुलो आवाज आउँछ। त्यही आवाज सुनेर छेउैमा सुतेका सासू ससुराहरू पनि बिउजिन्छन् अनि पक्कै पनि ज्वाइँको कोठामा चोर पस्यो भनेर सानो टुकी बत्ती लिएर ज्वाइँको कोठातर्फ लाग्छन्। यता ज्वाइँ आवाजले सबैले थाहा पाउने भयो भनेर डराउँदै अन्डा लुकाउन थाल्छन्। अनि उसले हातको दुवै अन्डा कहाँ राखौँ कहाँ राखौँ हुन्छ अनि झ्याप्पै मुखमा हाल्छ। तर निल्न पनि सक्दैन, उकेल्न पनि हुँदै भएन। त्यसपछि दुवै अन्डा दुईतिरको गालामा च्यापेर मुख फुलाएर बस्छ। अनि ससुराले ज्वाइँको अनुहारमा हेर्दा दुवै गाला फुल्लिएको देख्छन्, ठुलो देख्छन्। सुनिएको जस्तो लागेर ज्वाइँलाई प्रश्न गर्दै सोध्छन्, ज्वाइँ साहब, तपाईँको मुखमा घाउ आएको हो? लाटोले अब बोलौँ भने अन्डा बाहिर निस्किन्छ, नबोलौँ त पर्नु फसाद पर्यो। अनि उसले मुन्टो हल्लाउँदै उम भनेर उत्तर दिन्छ। त्यसपछि ससुराले फेरि साह्रै दुखेको हो भन्दै सोध्छन्। यसपालि पनि उसले टाउको हल्लाउँदै उम भन्दै जवाफ दिन्छ। त्यसपछि ससुराले ओहो, त्यसो भए त यो घाउलाई चिर्नुपर्छ अनि श्रीमतीलाई जाऊ जाऊ भित्रबाट ब्लेड ल्याउनु भनेर आग्रह गर्छन्। त्यसपछि सासूले ब्लेड ल्याइन् र ससुराले ज्वाइँको गाला चिरिदिए। यसरी चिर्दा भित्रको अन्डा पनि चिरिन पुग्यो। अन्डाको पहेँलो भाग बाहिर निस्कियो। यो देखेर ससुराले ओहो, ज्वाइँको त घाउ निकै पाकिसकेको रहेछ, यस्तो पाकेको घाउ लिएर बस्नु हुँदैन, लौ लौ अर्को पनि घाउ चिर्नु पर्यो भन्दै भन्छन्। यो सुनेर लाटो निकै डराउँछ। उसले एउटा गाला त जसो तसो दिएको थियो, अब अर्को गाला चिर्ने भनेपछि ऊ डराउँदै सासू ससुरालाई पन्छाएर भागेर घर आइपुग्छ। घरमा आएर आनन्दसँग आराम गरेर सुत्छ। त्यसपछि केही समय बित्यो, महिना बित्यो, माघे सङ्क्रान्ति आउँछ। ससुरालीबाट ज्वाइँलाई सङ्क्रान्तिको निम्तो आउँछ अनि आमाले छोरालाई निम्तो मान्न भन्दै ससुराली पठाउँछन्। ऊ निम्तो मान्नका लागि ससुरालीतर्फ लाग्छ। सासु आमाले ज्वाइँको स्वागत सत्कारमा विभिन्न परिकारहरू तयार पारेर बसेकी थिइन्। ती मध्येका परिकारहरू मध्येका फुरौला पनि एउटा थियो। उसलाई त्यो फुरौला निकै मिठो लाग्छ। अनि सासूलाई, सासु आमा यसको नाम के हो भन्दै सोध्छ। सासूले यसको नाम फुरौला हो भनेर भन्छन्। त्यसपछि लाटोले घरमा जान्छु र बुढीलाई फुरौला बनाउन भन्छु भन्दै मनमनै विचार गरेर घरतर्फ लाग्छ अनि सोध्छ, जाँदा जाँदै मैले यसको नाम बिर्सेँ भने मैले के गर्ने भनेर। त्यसपछि उसले फुरौला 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 भन्दै घरसम्म जान्छ। बाटोभरि फुरौला फुरौला भन्दै उफ्रिँदै हिँड्दै जान्छ। जाँदा जाँदै बिच बाटोमा उसले ढुङ्गा देख्दैन र त्यही ढुङ्गामा अल्झिएर ऊ लड्छ। यसरी लडिसकेपछि आफूले भन्दै आएको फुरौला शब्द नै उसले बिर्सिन्छ। फुरौला शब्दको सट्टामा उसको मुखमा अर्कै शब्द आउँछ, उफ्रौला। त्यसपछि ऊ उफ्रौला उफ्रौला भन्दै घर पुग्छ। घरमा आउँदा उसकी श्रीमतीले आँगनीमा दाउरा चिरिरहेकी थिइन्। अनि उसले श्रीमतीलाई, ए बुढी उफ्रौला पका भन्दै हर्याउँछ। अनि श्रीमतीले यो उफ्रौला भनेको के हो भन्दै सोध्छे। अनि लाटोले अझै सुन्दिनस्, उफ्रौला के उफ्रौला भन्छ। बुढीले फेरि के हो यो उफ्रौला भनेको मलाई थाहा छैन भन्छ। अनि लाटोलाई निकै लाटो रिस उठ्छ। मैले भनेको तैँले नमान्ने भन्दै उसले त्यही आँगनको छेउमा रहेको चिरपटो दाउरा उठाउँदै बुढीको टाउकोमा बजाउँछ। अनि चिरपट दाउराले बुढीको टाउकोमा चोट लागेपछि उसले अया आमै फुरौला उठ्यो फुरौला उठ्यो भन्दै चिच्याउँदै रुन लाग्छे। त्यसपछि लाटोले हो त्यही फुरौला पका भनेको भनेर भन्छ। अनि लाटोको स्वास्नीले फुरौला भनेको बुझेर भान्सामा गएर फुरौला पकाइदिन्छे। लाटाले टन्नै फुरौला खान्छ र सबैजना आनन्दसँग बस्छन्। कथा यही सकिन्छ। कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा तपाई हाम्रो मुखमा खुरु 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 आइजाला। तपाईहरूलाई कथा कस्तो लाग्यो? अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को दिन अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। फेरि अर्को कथामा भेट्ने नै छौँ।